हेर्नुहोस् है, आँखाको वरिपरि नि यस्तो ब्राउन पिगमेन्टेसन आएको कोही तपाईँहरूले देख्नुभएको छ अथवा तपाईँहरूलाई आएको छ त? यो भिडियो चाहिँ तपाईँहरूको लागि। म डाक्टर कमल राज जिताल। आँखाको साइडमा नि यसरी ब्राउन पिगमेन्टेसन आउने जुन समस्या हुन्छ नि, जुन चाहिँ युजुअली आँखाको तल्लो भागबाटै फैलिएर गएको हुन्छ, यस्तो अवस्थालाई चाहिँ मेडिकल भाषामा चाहिँ एकान्थोसिस निग्रिक्यान्स भनेर भनिन्छ। जसलाई यो समस्या आएको हुन्छ नि, ती व्यक्तिहरूको आँखाको साइडमा मात्रै होइन कि घाँटीमा पनि, काखीमा पनि यस्तो खालको ब्राउन खालको पिगमेन्टेसन आएको हुन्छ। साथसाथै मुसा जस्तो दानाहरू फोटोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो प्रकारको आएको हुन्छ कि यस्ता व्यक्तिहरू चाहिँ प्राय मोटा हुन्छन्, ओबिस हुन्छन् अथवा यिनीहरूलाई डायबिटिज लागेको हुन्छ, सुगरको समस्या भएको हुन्छ। अब आएको छैन भने पनि केही समयमा चाहिँ डायबिटिज लाग्ने सम्भावना हुन्छ। खासमा के यसले सूचना दिइरहेको छ, यसले के बताउन खोजिरहेको छ भने हाम्रो शरीरमा छ नि जुन ग्लुकोज हुन्छ नि, सुगर, त्यसको मेटाबोलिजम चाहिँ प्रपरली भइरहेको छैन, राम्रोसँग भइरहेको छैन। शरीरमा इन्सुलिनको लेभल त बढेको छ, तर त्यो बढेको इन्सुलिनले नि ग्लुकोजलाई चाहिँ सेल्समा अथवा टिस्युभित्र चाहिँ पठाउन सकेको छैन कि यस्तो अवस्थालाई चाहिँ हाइपर इन्सुलिनेमिया भनेर भनिन्छ अथवा इन्सुलिन रेसिस्टेन्स भएको अवस्था भनेर बुझिन्छ। अब के गर्न सकिन्छ त हामीले, होइन? हामीले के गर्न सकिन्छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले खानामा चाहिँ कार्बोहाइड्रेटको मात्रा चाहिँ कम गर्नु पर्यो, हेल्दी फ्याट्सको मात्रा बढाउनु पर्यो, प्रोटिनको मात्रा चाहिँ बढाउनु पर्यो कि हामीले। धेरैजनाको बानी के हुन्छ भने बिहान एक कप चिया खाने, चियामा दुईवटा बिस्कुट, दुईवटा पाउरोटी, कुकिज खाने बानी हुन्छ। यस्तो बानी बन्द गर्नु पर्यो तपाईँहरूले। जङ्क फुड टोटल बन्द गर्नु पर्यो। Ice cream, pizza, momo, chowmein, chocolate, पाउरोटी, बिस्किट, होइन, यो जुन यस्ता प्रकारका जङ्क फुड हुन्छ नि, जुनमा चाहिँ क्यालोरी हाई हुन्छ, न्युट्रिसन कम हुन्छ, यस्तो प्रकारको खानेकुराहरू तपाईँहरूले बन्द गर्नु पर्यो। 7 दिन हुन्छ, कम्तीमा पनि 3-4 दिन वेट ट्रेनिङ होइन, रेसिस्टेन्स ट्रेनिङहरू गर्नु पर्यो। 2-3 दिन कार्डियो एक्सर्साइजहरू गर्नै पर्छ अनिवार्य, किनभने हाम्रो लाइफस्टाइल जुन छ नि एकदम सेडेन्टरी भइसकेको छ, काम के पनि छैन हाम्रो, सबै चाहिँ हातले बसेर गर्ने कामहरू मात्रै छ, या त मोबाइलमा या कम्प्युटरमा गर्ने काम मात्रै छ। शारीरिक श्रम गर्नु पर्यो, यसले त्यो बताइरहेछ। यो जुन समस्या छ नि, यो ब्राउन पिगमेन्टेसन आउने, यो आफैमा कुनै रोग होइन कि यो चाहिँ भित्र ठिक छैन है, भित्र केही गडबड भइरहेछ, बेलैमा हामी चाहिँ सतर्क हुनु पर्यो भनेर यसले जनाइरहेछ। यो कुराहरू विचार गर्नु पर्यो। आफ्नो डाइट र एक्सर्साइजमा अलिकति मोडिफाई गर्नुभयो भने यो राम्रोसँग ठिक हुन्छ, छाला मात्रै ठिक हुँदैन, तपाईँको शरीर पनि ठिक हुन्छ। र अर्को कुरा चाहिँ यदि औषधि गर्नु पर्यो भने चाहिँ यस्तो खालको औषधि पाइन्छ, ग्लाइकोलिक एसिड 6%, बिहान एकपटक बेलुका एकपटक मजाले त्यो ब्राउन भएको ठाउँमा चाहिँ लगाउनुहोस्। प्लस फेसमा आएको छ, आँखाको वरिपरि छ भने चाहिँ एउटा राम्रो खालको आफ्नो स्किनको टाइप अनुसार सनब्लक लगाउनुहोस्, यो बिस्तारै कम हुँदै जान्छ। तर।